सो यति बेला म चाहिँ कोहलपुरमा छु र कोहलपुरमा पनि सुकुम्बासी बस्तीहरू यसरी खाली गरेको रहेछ। बाबा होइन, पुरै खालीहरू छ यहाँ त। स्वस्फूर्त खाली गरेको जस्तो छ। त्यस्तो भत्किएहरूको यताउता केही छैन, पुरै खाली छ। ठुलो बस्ती रहेछ होइन, यति ठुलो बस्ती रहेछ, सबै खाली भएको छ। र यो साइडमा अझै आफ्नो सामानहरू लग्दै हुनुहुन्छ। र अर्को साइडमा पनि हेरौँ, अर्को साइडमा पनि पुरै घरहरू खाली भइसकेका रहेछन् क्या। यहाँ चाहिँ डोजर नै चल्या हो चल्न त। यतातिर चाहिँ आफै स्वस्फूर्त तरिकाले यहाँको मान्छेहरूले आफ्नो बस्ती छोडेर चाहिँ जानुभएको। यस्तो घरहरू चाहिँ यस्तो छ है, यस्तो यस्तो राम्रो राम्रो घरहरू पनि मान्छेले छोडेर गएको छन्। यस्तो छ अवस्था आफ्टर बालेन सरकार। र यही हो, एकजना आमाले पनि लग्दै हुनुहुन्छ आफ्नो केही सामानहरू। र कति वर्षदेखि मान्छेहरू यहाँ बसेको थियो होला र एक्कासी छोड्नु पर्दा। जस्ट एकछिन यो बस्तीभित्र छिरौँ। यहाँ चाहिँ मान्छेहरूले उठाउन सक्ने जति कुराहरू उठाएर चाहिँ लगिसकेका छन्। यो ढुङ्गा, माटो, इट्टा, बालुवा, गिट्टी बाहेक अरू सबै कुराहरू चाहिँ लगिसकेको रहेछन् मान्छेहरूले। अब यो सबै भत्काउँछ होला केही समयमा। अवस्था यस्तो छ यी घरहरू। अझ यतातिर है, यतातिर पनि यस्तो छ। थोरै अगाडि जाऊँ र यस्तो अवस्था छ कि मान्छेहरू वर्षौँदेखि यहाँ बस्दै आइरहेका थिए। तिनीहरू सकभर भ्रममा थिए कि त्यो चाहिँ तिनीहरूको जमिन हो भनेर। सो यहाँनिर खोला पनि रहेछ, यस्तो खोला। सो थोरै अगाडि जाऊँ, अरू घर पनि हेरौँ। यस्तो अवस्था छ, यस्तो अवस्था। That's not good. यत्रो लगानी लगाएको छन् मान्छेहरूले, सबै धमाधम ध्वस्त गरिदिएको रहेछ क्या। सो यहाँनिर आगो पनि बलिरहेको रहेछ, के पो जल्यो? That's I do not have any idea. अलिकति अघि जाऊँ, सायद यहाँनिर भुस रहेछ यो, किन जलायो मलाई थाहा भएन। अलिकति भित्र जाऊँ, यहाँ बारी पनि रहेछ मान्छेहरूको। यो घरहरू छ यस्तो यस्तो, झ्याल पनि उठाएर लगिसकेको छन् मान्छेहरूले। ल यो मिसाइल हानेको जस्तो देखिरहेको छ, तर होइन, झ्याल पनि उठाएर लगिहाले। ठिक छ, ओके। झ्याल ढोकाहरू जे जे उठाएर लग्न सकिन्छ त्यो सबै कुराहरू मान्छेले उठाएर लगिसके। त्यो रोडहरू बिजी थियो। सो यो घरहरू हेर, यति राम्रो घर छ यहाँनिर। सो यो घरमा पनि जाम, यति राम्रो घर छ। यसरी डिजाइन गरेर रुम सजाएको रहेछन् मान्छेहरूले, तर आज आएर यसरी भत्काउनु पर्यो। ल अलिकति राम्रो कुरा यहाँनिर चाहिँ भगवान्को फोटो चाहिँ यहाँ छुटेछ, पूजापाठ गरेको पनि छुटेछ भगवान्को फोटो। अब यस्तो अवस्था छ, यस्तो राम्रो घरहरू पनि मान्छे छोडेर गएको छन्। यति राम्रो घर, पेन्टिङ सेन्टिङ सबै मिलेर गराएको, कति वर्षदेखि बसिरहेको घर हो, सजाएर रहेछ यहाँनिर। सो ब्याड यार, यस्तो देख्दा त हाँसु आउँछ, हाँसु। तर के गर्ने, हाम्रो विकासवादी सरकार कि विनाशवादी सरकार। यस्तो राम्रो रुमहरू थियो मान्छेहरूको, सबै भत्ताभिन है। यतातिर हेरौँ, सबै चाहिने जति छ सामानहरू सबै फ्याँकिसकेको छ। यहाँ चाहिँ बाथरुम रहेछ, बाथरुम चाहिँ म युज गर्छु। यहाँ चाहिँ यस्तो छ ल। सो यति बेला चाहिँ कोहलपुरमा जेसिबी चलिरहेछ होइन। खाली भएको बस्तीहरू पुरै खाली भएको छ होइन, धेरै ह्युज बस्तीहरू छ। र यो खाली भएको बस्तीमा अब चाहिँ जेसिबी चलिरहेछ होइन, उतातिर गइरहेछ। बस्तीहरू अझै अझै खाली गराउनु पर्यो नि त होइन, तोडफोड गरिदिनु पऱ्यो। सो त्यसको लागि चाहिँ जेसिबीहरू चलिरहेको छ यहाँनिर। सो मान्छेहरू हेर्न पनि धेरै धेरै आएको छन् र सेक्युरिटीको पनि कडा व्यवस्था छ। अगाडि पछाडि हजारौँ पुलिसहरू लागिरहेको छन् होइन। यहाँ छ जेसिबीहरू चाहिँ यहाँ छ दुईवटा।